हजुर, मेरो घर चाहिँ नेपाल डोल्पा।
And
म चाहिँ क्रिस्चियन धर्म मान्छु हेर्नुहोस्। त्यसले गर्दा क्रिस्चियन धर्म मान्ने रणबहादुर डोल्पाली, रणबहादुर डोल्पाली भन्दा भन्दै होइन क्रिस्टियानो रोनाल्डो हो भएको मेरो नाम चाहिँ हेर्नुहोस्। वास्तविकता यही हो। नेपाल हुँदा पनि फुटबल खेल्थेँ, 3 स्टार भन्ने क्लबबाट म फुटबल खेल्थेँ होइन। तर अब नेपालमा खासै तलब नहुने होइन, लास्टै गाह्रो हुने, फुटबल खेलेर गयो होइन तर पनि तलबै नपाउने, लास्टै शुद्ध घरमा गएर बुवासँग झगडा हुने, आमासँग झगडा हुने होइन। त्यसले गर्दा म चाहिँ खासमा अब पैसा कमाउँछु भनेर चाहिँ पोर्चुगल आएको हो, हेर्नु डाँट्ने कुरा छैन। सुरुमा यताउता खेल्दा खेल्दै पोर्चुगलका साथीहरूसँग चिनजान भयो अनि खेल्न सुरु गरेँ। तर अहिले म राम्रो एउटा फुटबल खेलाडी बन्न सफल भएको छु। मलाई नेपालको त माया लाग्छ हेर्नु, तर नेपालको परिस्थिति, नेपालको राजनीतिले गर्दा मलाई लास्टै अब मन दुख्छ हेर्नु। फर्किनु त मन लाग्छ होइन। नेपालमा मेरो कति धेरै साथीहरू छ, अब विकास होइन, आकाश, रामबहादुर, श्यामबहादुर, शेरबहादुर होइन, त्यो अमर भनेको चाहिँ मेरो एकदम सँगै रक्सी खाने साथी हो कि, एकदम मेरो जिग्री हो होइन। उनी अहिले साउदीतिर अब भाँडा माझ्दैछ भन्ने सुनेको छु मैले। अब के गर्ने, नेपालमा परिस्थिति त्यस्तो छ। अब हरिबहादुर रामजाली भनेको मेरो एकदम मिल्ने साथी होइन। अहिलेको मेरो गर्लफ्रेन्ड पनि पहिला उसको हरिको गर्लफ्रेन्ड थियो होइन, तर अहिले अब मलाई लास्टै मन पर्थ्यो कि एक मन पर्थ्यो, उसले छोडेछ अनि मलाई बल्ल बल्ल अनि राम्रो भइरहेछ अहिले चाहिँ उसलाई मैले आफ्नो गर्लफ्रेन्ड राख्छु। तर एक दिन फर्कन्छु। नेपालको लोकल रक्सी खानुको मजा नै छुट्टै छ हेर्नुहोस् होइन, मजा छ कि त्यसमा। त नेपालको राजनीतिमा मात्रै नेताहरू कुकुर जस्ता भएरले मात्र अलिकति देशको परिस्थिति गाह्रो भइरहेको। तर म फर्कन्छु केही समयमै, अब आफ्नो देश नफर्के कहाँ जानु र।